नमस्कार सत साहेबजी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा मेरो नमस्कार छ। अनि म चाहिँ आज तपाईहरुलाई आजसम्म हामीलाई एउटा विवादमा पारिएको र आजसम्म हामीलाई चाहिँ एउटा स्पष्ट ज्ञान नभएको र यसलाई चाहिँ एउटा एकदमै विवादित रूपमा अगाडि ल्याइएको यो विषयलाई लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र यो विषय रहेको छ हाम्रो सृष्टिको रचना कसरी भयो भन्ने विषयमा। र यो मैले अब आजसम्मको अध्ययन अनुसन्धान र खोज गर्दाखेरि कुनै पनि शास्त्रमा, कुनै पनि धार्मिक शास्त्रमा तथा अन्य धार्मिक गुरुहरूबाट चाहिँ कहीँ पनि नपाइएको, नभेटिएको र स्पष्ट नआएको यो एउटा सृष्टि रचनाको जुन पूर्ण ज्ञान छ, यो आध्यात्मिक विषयको यो पूर्ण ज्ञान चाहिँ हाम्रो जगद्गुरु सन्त रामपालजी महाराज, तत्त्वदर्शी सन्त, जो सद्गुरु आजको दिनमा एकजना सद्गुरु हुनुहुन्छ यो विश्वमा, उहाँले लेख्नुभएको यो ज्ञानगङ्गा पुस्तकबाट चाहिँ मैले तपाईहरुलाई सृष्टि रचनाको विषयमा म डिटेलमा पढेर सुनाउने छु। र आजसम्म हामी जति पनि प्राणीहरू, जीवात्माहरू यहाँ यस पृथ्वीमा, यस 21 ब्रह्माण्डमा फसेको छौँ र हामीले जति पनि आजसम्म 33 कोटी देवी देवताको पूजा साधना गर्छौँ, यो पूजा साधनाले हामीलाई कुनै पनि लाभ हुँदैन। र हामी यो 21 ब्रह्माण्डको मालिक प्रभु जो हुनुहुन्छ, जसलाई हामी चाहिँ ओम मन्त्रले चिन्दछौँ, उहाँले पनि हामीलाई कुनै जन्म मृत्युको कष्टबाट चाहिँ हामीलाई उहाँले पनि पार गराउन सक्नु हुँदैन। उहाँको एउटा स्वार्थ छ, उहाँलाई चाहिँ एउटा श्राप लागेको छ कि माता अष्टाङ्गी दुर्गा मातालाई चाहिँ उहाँ दुर्व्यवहार गर्न खोजेको कारणले गर्दाखेरि उहाँले चाहिँ प्रभुबाट, पूर्ण परमात्मा कबीर साहेब जीबाट चाहिँ उहाँले श्राप पाउनु भएको छ। प्रत्येक दिन उहाँ हाम्रो 21 ब्रह्माण्डको मालिक ज्योति निरञ्जन पनि भनिन्छ र उहाँ काल ब्रह्मा हो। उहाँ माता दुर्गा र काल ब्रह्मा, उहाँको यो ब्रह्मा विष्णु महेश त्रिदेवहरू चाहिँ पुत्र हुनुहुन्छ, तीनजना पुत्र हुनुहुन्छ, ब्रह्मा विष्णु महेश। र उहाँहरूद्वारा हामीलाई चाहिँ तीन गुणले प्रभाव पारेर रजोगुण, तमोगुण, सतोगुण, यो तीन गुणको स्वामी चाहिँ यो तीन त्रिदेवलाई बनाएर उहाँहरूले चाहिँ आफ्नो पुत्रलाई बनाएर काल ब्रह्मा चाहिँ अव्यक्त रहने प्रतिज्ञा लिएर माता दुर्गासँग सबै जिम्मेवारी सुम्पिएर माता दुर्गाकै आधीनबाट चाहिँ यो पृथ्वीलाई, यो सृष्टिलाई, 21 ब्रह्माण्डलाई चाहिँ सञ्चालित गर्ने एउटा योजनासहित पृथ्वीमा जति पनि 84 लाख जीव योनिमा चाहिँ हामी जीवहरू छौँ। यहाँ हामी जन्मिन्छौँ, फेरि बढ्छौँ, फेरि केही समय पश्चात हामी बुढेसकाल अनि फेरि मृत्यु हुन्छ। यो एउटा जुन अनि यो जुन जीवनभर एउटा काम क्रोध मोहको एउटा जुन मायाजालमा, एउटा कालजालमा हामी फसिरहेको छौँ। जीवनभर हामीलाई चाहिँ एउटा मोह र लालचपनले गर्दाखेरि हामी सधैँभरि हामी पैसा, सम्पत्ति अनि माया मोह र आफ्नो खुसीको लागि भनेर, स्वार्थको लागि भनेर दौडिरहेको हुन्छौँ। यसरी नै हाम्रो जीवन फेरि पनि समाप्त हुन्छ, फेरि जन्म हुन्छ, फेरि मृत्यु हुन्छ। हामी फेरि यो धेरै जन्म, धेरै वर्ष पछाडिको हाम्रो एउटा पाप पुण्य कमाइले गर्दाखेरि सबै पापहरू चाहिँ नर्कमा, त्यस पश्चात यो पशु योनिमा, पशु जीव, पशु भएर जन्म लिइसकेपछि अनेक दुःख कष्टहरू समाप्त भइसकेपछि बल्ल मानिसको जीवन फेरि पनि एकचोटि प्राप्त हुन्छ। र मानिसको जीवन प्राप्त भएको समयमा हामीले यदि सद्गुरु र पूर्ण तत्त्वज्ञान परिचित गुरुबाट चाहिँ हामीले भक्ति साधना गर्ने मौका पायौँ नाम दीक्षा लिएर भनेदेखि भने हामी यस जन्म मृत्युको दुःख बन्धनबाट चाहिँ हामी यो 21 ब्रह्माण्डबाट चाहिँ हामी मुक्त भएर हामी आफ्नो सतलोक धाम, कबीर साहेबको धाम, हाम्रो पूर्ण परमात्मा, हाम्रो सत्य पुरुष परमपिता कबीरदेव भगवानको लोकमा हामी पुग्न सक्दछौँ र यही नै हाम्रो मोक्ष प्राप्त गर्ने, यही नै हाम्रो एउटा मानव जीवन एउटा अवसर रहेको छ। र यही विषयमा रहेर हाम्रो जति पनि आजसम्म भ्रम फैलिएको छ, जति पनि धार्मिक यो आध्यात्मिक ज्ञान भनेर जति पनि धर्मगुरुहरूले विभिन्न सम्प्रदाय, हिन्दू, मुस्लिम, इसाई, यो अनेक सम्प्रदायमा जुन विभाजित र विवादित जति पनि अहिले यो प्रसङ्ग विवादित कुराहरू रहेको छ, यो चाहिँ एउटा पूर्ण ज्ञानको अभावले भएको र पूर्ण फेरि त्योभन्दा पछाडि फेरि गरिबदासजी महाराज जो 10 वर्षको उमेरमा चाहिँ एउटा गाई गोठमा गाई पालन गरेर चाहिँ अरू गोठालाहरूसँगै बसेको समयमा उहाँलाई चाहिँ कबीर साहेब आएर सतलोक धामको जुन ज्ञान दिनुभयो र उहाँले चाहिँ इच्छा राख्नु भएपछि सतलोक धाम इच्छा दर्शन गर्ने इच्छा राख्नु भएपछि उहाँले चाहिँ गरिबदासजी महाराजलाई त्यहाँबाट लिएर जानुभयो र ब्रह्मा विष्णु महेशको तीन लोक देखाउनु भयो, गणेशजीको लोक देखाउनु भयो, त्यस पछाडि काल ब्रह्मा ज्योति निरञ्जनको लोक देखाउनु भयो, दुर्गा माताको लोक देखाउनु भयो। त्यहाँनिर चाहिँ हाम्रो कर्मको हिसाब किताब राख्ने धर्मदासजी हुनुहुन्छ, उहाँसँग भेटाउनु भयो। त्यस पछाडि त्योभन्दा माथि 21 ब्रह्माण्ड पार गरेर माथि 7 शङ्ख ब्रह्माण्ड परब्रह्माको 7 शङ्ख ब्रह्माण्डमा लग्नुभयो। त्यस पश्चात सतलोक धाम दर्शन गराउनु भयो। यसरी चाहिँ परमात्माले आफ्नो परिचय र आफ्नो निज स्थान देखाएर चाहिँ गरिबदासजी महाराजलाई पुनः पृथ्वीमा पठाउनु भयो र पृथ्वीमा जुन उहाँको शरीर एउटा मृतक शरीर भनेर ठानेर जुन आफन्त साथीभाइहरू सबै मिलेर, आफन्त परिवार मिलेर उहाँको चाहिँ अन्तिम संस्कार गर्नको लागि चितामा चढाइएको शरीरमा फेरि बिउजिएर उहाँले चाहिँ पुनः परमात्माले दिनुभएको ज्ञानलाई चाहिँ धेरै वर्षसम्म उहाँले चाहिँ यो सूक्ष्म वेद लिपिबद्ध गर्नुभयो र यही सूक्ष्म वेदको आधारमा आफ्नो आँखाले देखेको र आफूलाई जुन परमात्माले जुन ज्ञान दिएर पठाउनु भएको थियो, जुन मन्त्र दिएर पठाउनु भएको थियो, त्यही मन्त्रको आधारमा चाहिँ उहाँले भक्तिविधि बताउनु भयो र यही भक्तिविधि र यही ज्ञानलाई लिएर आदरणीय गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले यो ज्ञानगङ्गा अनि त्यस पछाडि अन्य थुप्रै पुस्तकहरू, यो जिउने मार्ग, यस्तै अन्य धेरै पुस्तकहरू लेख्नु भएको छ, जो आजको विश्वमा आध्यात्मिक ज्ञान भएको पूर्ण सन्त तत्त्वदर्शी तत्त्वज्ञान परिचित पूर्ण सन्त रामपालजी महाराज हुनुहुन्छ। सबैजनाले उहाँसँग निःशुल्क नाम दीक्षा लिएर यो पुस्तकहरूमा मगाएर यो फोन नम्बरहरू यहाँ दिएको छ, तपाईँहरूले युट्युबमा अनि वेबसाइटहरूमा पनि भिजिट गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा चाहिँ यो नामदान केन्द्र, नाम दीक्षा दिने आश्रमहरू खुलिएको छ। त्यहाँ चाहिँ तपाईँले निःशुल्क रूपमा पुस्तक मगाउन सक्नुहुनेछ र नाम दीक्षा लिएर आफ्नो कल्याण गराउन सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूलाई आज सृष्टि रचनाको विषयमा, सृष्टि रचना कसरी भयो भन्ने विषयमा म यसै ज्ञानगङ्गा पुस्तकबाट चाहिँ म तपाईँहरूलाई पढेर म तपाईँहरूलाई वाचन गर्नेछु र तपाईँहरूले जो कोही पनि यो पुस्तक आफूसँग मगाएर पढ्न पाउनु भएको छैन, भ्याउनु भएको छैन, समयको अभावले अथवा कुनै पनि कारणले गर्दाखेरि भ्याउनु भएको छैन भने म तपाईँहरूलाई आज यो एकदम प्रष्ट नेपालीमा चाहिँ म तपाईँहरूलाई यो बुझ्ने गरेर एउटा अनुवाद गरेर सुनाउँदैछु र यो भिडियो केही समय तपाईँहरूले हेरेर मनन गर्नुहोला र तपाईँहरूलाई यदि मन परेको खण्डमा यो पुस्तक आफ्नो ठेगाना र फोन नम्बरसहित अनलाइनबाट राखेर तपाईले चाहिँ यो पुस्तक अर्डर गर्न सक्नुहुनेछ र तपाईले यो पुस्तकमा डिटेल पढेर आफ्नो अन्य जानकारी लिन सक्नुहुनेछ र आफ्नो कल्याण गराउन सक्नुहुनेछ। सत साहेबजी,